केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust. नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक Anuj Hardware and Electricals, 10th Mile Rishi Road, near Bank of Baroda, Kalimpong. Dami Chai with magical taste, premium Assam CTC tea. Verlia Hyundai, Sevoke Road, Siliguri. Tech Hill Call Center, Kalimpong.
हाम्रो बजार Kalimpong online delivery service.
Roshni Electricals अनि Hardware, RC Military Road, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। खरसाङको गिताङ्गेमा फुटबल खेलेर फर्किएको फुटबल टिम चढेको पिकअप कोठी डाँडामा दुर्घटनाग्रस्त। दुर्घटनामा परी 3 जनाको गयो ज्यान, 2 जना बने गम्भीर घाइते। लेप्चा विकास बोर्डद्वारा घर निर्माण गर्न दिएको रकम लाभार्थीले नपाएको गुनासो। रकम इल्टाको खातामा जम्मा गरिएको बैंक अफ बडोदा शाखा प्रबन्धकको स्पष्टीकरण। बीजेपीले गोर्खाहरूलाई भोटको राजनीति मात्र गरिरहेको टीएमसी नेत्री शिखा राईको आरोप। वैकल्पिक राष्ट्रिय राजमार्गको मागलाई तीव्रता दिन वैकल्पिक राजमार्ग डिमान्ड कमिटी टोलीद्वारा गरिने स्थलगत भ्रमण। हिमालय आत्मनिर्भर उद्योगद्वारा भोकल फर लोकल नाराका साथ स्थानीय उत्पादन सुरु। खरसाङ महकुमा अन्तर्गत गिताङ्गे चियाबारीबाट फुटबल खेलेर पिकअप गाडीमा फर्किरहेको समय नर्बुङ चियाबारीमा दुर्घटनाग्रस्त भएर 2 जनाले ज्यान गुमाएको थियो भने 2 जनाको स्थिति गम्भीर रहेको जानकारी प्राप्त भएको थियो। पछिबाट राति नै उपचारको समय अझ एकजनाले पनि ज्यान गुमाएको छ।
खरसाङ महकुमा अन्तर्गत गिताङ्गे चियाबारीबाट फुटबल खेलेर पिकअप गाडीमा फर्किरहेको समय नर्बुङ चियाबारीमा दुर्घटनाग्रस्त भएर दुईजनाले ज्यान गुमाएको थियो भने दुईजनाको स्थिति गम्भीर रहेको जानकारी प्राप्त भएको थियो। पछिबाट राति नै उपचारको समय अझ एकजनाले पनि ज्यान गुमाएको खबर आएको छ। त्यस दुर्घटनामा ज्यान गुमाउनेहरूको सङ्ख्या 3 जना पुगेको छ भने अझ दुईजनाको स्थिति गम्भीर रहेको बताइएको छ। 3 जना ज्यान गुमाउनेहरूमा नर्बुङ निवासी सुरज थापा 26 वर्षीय, दिपल थापा 22 वर्षीय अनि अश्विन थापा रहेका छन्। नर्बुङ दुर्घटनामा परेर ज्यान गुमाउनेको परिवार तथा घाइतेहरूलाई भेट्न जीटीए चेयरम्यान अनित थापा आज बिहानै सुकुना अस्पताल पुगेर जानकारी लिएका छन्। उनी बिहान 8:30 बजेतिर नै सुकुना अस्पताल पुगेर स्थितिको जानकारी लिएका छन् भने घाइतेहरूलाई उपचारको लागि जति सक्दो सहयोग गर्ने वचन दिएका छन्। उनले मृतकका मृत शरीरलाई पोस्टमार्टमको लागि सम्बन्धित थानासित बातचित गरिदिएको तथा दार्जिलिङको जिल्ला प्रशासनसँग यस विषयमा पहल गरिदिनलाई फोन गरिएको जानकारी प्राप्त भएको छ।
हिजो नर्बुङ चियाबारीको हाम्रो फुटबल खेलाडीहरू गिताङ्गेमा फुटबल खेल्नु गएको थियो र खेलेर घर फर्किँदा चाहिँ बेलुका साँझको 5 बजीतिर चाहिँ जुन पिकअप भ्यानमा खेलाडीहरू गएको थियो त्यो गाडी चाहिँ अचानक एक्सिडेन्ट हुन गयो र सबैलाई चोटहरू लागे पनि हाम्रो 3 जना चाहिँ उहाँहरूले चाहिँ ज्यान गुमाएको छ र अझै पनि 2 जना चाहिँ यसमा गम्भीर घाइते छ, अरूलाई चाहिँ डिस्चार्ज गर्दैछ र 6 जना चाहिँ 3 जना नर्थ बेङ्गल मेडिकल कलेजमा अहिले ट्रिटमेन्ट चल्दैछ र 3 जना चाहिँ डाक्टर नायक नर्सिङ होममा ट्रिटमेन्ट चल्दैछ। खासै अब गाडीको सायदै त्यो उकालोमा सायद ब्रेक फेल नै हुनसक्छ, किनभने त्यो घटनास्थलमा हामीले त्यो जुन गाडीको अवस्था हेर्दा चाहिँ उहाँको सायदै ब्रेकै त्यो टप उकालो छ, त्यहाँ चाहिँ गाडी नरोकेर सिधै माथिल्लो बाटोबाट तल्लो बाटोमा झन्डै 20-30 फिटको हाइटमा चाहिँ गाडी पल्टेर छ। र आजसम्म जसरी गर्नुभएछ भोलि पनि यस घटना सम्बन्धित जति पनि सहयोगहरू छ म पुर्याउने छु भनेर हामीलाई वचन पनि दिनुभएछ र उहाँ आज सुकुनामा स्वयं उपस्थित, हामीसँगै उपस्थित हुनुहुन्छ।
राज्य सरकारद्वारा लेप्चा विकास बोर्ड मार्फत लेप्चा समुदायको लाभार्थीहरूलाई घर निर्माणको निम्ति ब्याङ्कमा जम्मा गरिएको रकम लाभार्थीले नपाएको गुनासो अघि आएको छ।
आज उक्त विषय लिएर विभिन्न स्थानका लाभार्थीहरूले ब्याङ्क अफ बडौदा कालेबुङ शाखामा आएर आफूले रकम नपाएको कारणबारे जानकारी जुटाएका थिए। यसैबीच 2019को उक्त योजनाको रकम लाभार्थीको खाताबाट आरटिजिएस र एनइएफटी मार्फत इल्टाको खातामा हस्तान्तरण गरिसकिएको जानकारी ब्याङ्कबाट पाएपछि लाभार्थीहरू आक्रोशित बनेका थिए। विकास बोर्ड मार्फत राज्य सरकारद्वारा लाभार्थीहरूको खातामा सोझै रकम जम्मा गरिएको जानकारी पाए पनि सो रकम निकाल्न नपाइएको साथै सो रकम झट्टै फिर्ता पाउनुपर्ने लाभार्थी रत्नकला लेप्चा, बेनेडिक्ट लेप्चा, याकुब लेप्चाले माग गरेका छन्।
यो 2019मा फेब्रुअरीको मा चाहिँ यो पैसा पस्यो हो, तर यसको चाहिँ मलाई चाहिँ हामीलाई चाहिँ यो हामी नङसङको जतिलाई चाहिँ हामीलाई पासबुक पनि छैन र हामीले चाहिँ सोच्यौँ बन्धन ब्याङ्क अब बडौदा ब्याङ्कबाट चाहिँ हामीलाई सबै कुरो फर्महरू बुझायौँ हामीले, तर त्यहाँबाट चाहिँ भन्दाखेरि अब हाम्रो एड्रेसहरू त सबै थियो नि त, त्यहाँनिर पैसा हाल्नु सक्यो भनेदेखिको यहाँनिर पैसा पसेको म्यासेज दिनु सक्यो भनेदेखि किन हाम्रो चाहिँ के त्यो उयसमा चाहिँ के अरे एड्रेसमा चाहिँ हामीले चाहिँ पैसा किन नपाएको? र हामीले त पर्ख्यौँ त यत्रो सामानमा। अब यो त के अरे बडौदा ब्याङ्कको के अरे उनीहरूकोमा पैसा छ छैन त्यो चाहिँ अब हामी जान्दैनौँ, उनीहरूको प्रब्लम हो। तर आजको दिन चाहिँ हामी यहाँनिर जतिजना पनि आएको छौँ, हामी चाहिँ आज पैसा लिएरै जान्छौँ, लिएरै जान्छौँ, किनभने बर्खाभरि नै हामीले पर्ख्यौँ, लकडाउन थियो हामीले पर्ख्यौँ, ठिकै छ। अब त लकडाउन पनि खोल्यो र आज चाहिँ हामीलाई चाहिँ यो सबैजनालाई पैसा चाहिँ आज चाहिँ यसरी चाहिँ दिनै पर्छ।
र ब्याङ्क अफ बडौदाले चाहिँ विदाउट नोइङ, एकाउन्ट होल्डरको विदाउट नोइङै यो चाहिँ ट्रान्सफर गरिदिएको छ। र हाम्रो खास भनाइ चाहिँ के हो भन्दाखेरि आउँदाखेरि चाहिँ हाम्रो यहाँनिर भएको सबैको विचार र डिमान्ड चाहिँ ब्याङ्कलाई चाहिँ के छ भने हाम्रो जे जति हाम्रो बेनिफिसियरीको लागि जो स्टेट गभर्मेन्टले किङचुम धार्मिकले हामीलाई दिएको थियो त्यो सबै पैसाहरू जे जति छ जहाँ जहाँ गर्नुपर्ने थियो, बेनिफिसियरीले जे गर्नुपर्ने छ त्यो चाहिँ हामीले गर्नु पायौँ यो पैसाबाट चाहिँ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी यो पैसा चाहिँ ब्याङ्क अफ बडौदालाई चाहिँ भन्नु चाहन्छौँ कि यो पैसा जो पनि किङचुम धार्मिककोबाट पसेको छ यो पैसा चाहिँ हामीले पाएको छैनौँ। र हामी जो हाम्रो एमएलडिबी गभर्मेन्ट भनौँ, लेप्चा यताको लागि हाम्रो गभर्मेन्ट हो, त्यहाँनिर गएर सोद्धाखेरि यो ब्याङ्क अफ बडौदाको रेस्पोन्सिबिलिटी हो भनेर हामीलाई जनाएको कारणले गर्दा आज हामी यहाँनिर आएर ब्याङ्क अफ बडौदासँग बात गरेको छौँ। र ब्याङ्क अफ बडौदाले इन रिटर्न दिने उनीहरूले बताएको छ। इन रिटर्नमा दिए भए पनि ब्याङ्क अफ बडौदाले चाहिँ हाम्रो पैसा चाहिँ जुनै हालतले पनि यहाँनिर चाहिँ रिफन्डिङ चाहिँ गर्नुपर्छ विथ इन्ट्रेस्ट। हाम्रो चाहिँ यति नै छ कि यो हाम्रो पर्सनल एकाउन्टबाट चाहिँ किन चाहिँ ब्याङ्कले चाहिँ दियो विदाउट नोइङ, एसी होल्डरको विदाउट नोइङ चाहिँ किन चाहिँ पैसा चाहिँ अर्काकोमा ट्रान्सफर गरिदियो।
म यो कुरो भन्न चाहन्छु, यदि पैसा त्यसरी दिन्छ भनेदेखिलाई 112 जनाको पैसा चाहिँ म पनि भोलि निकालेर लानु पाऊँ, यो चाहिँ आज ब्याङ्कले हामीलाई क्लियर गर्नुपर्छ, नत्र हामी मान्नेवाला छैनौँ। हामी यत्रोजना बसेको छौँ, यत्रोजना हामी बसेको छौँ, यो आज पनि हामी बस्छौँ, बार बेलुकी रातभरि बस्छौँ, हामीले यो टुङ्गो छैन जबसम्म हाम्रो माग पुरा हुँदैन हामी बसेको बसेकै हुन्छौँ। एउटा प्रश्न, युसुफ सिमिक चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ ऊ चाहिँ इल्टामा के पनि छैन, उसलाई चाहिँ बोर्डबाट निकालिएको मान्छे हो, उसलाई चाहिँ निकालेको मान्छे हो, त्यसले हटाएको मान्छे हो। उसले कसरी यो पैसा चाहिँ साधारण बेनिफिसियरीको पैसा चाहिँ उसले कसरी निकाल्यो, कसरी निकाल्यो, यसको चाहिँ हामीलाई जवाब चाहियो।
यस विषय ब्याङ्क म्यानेजरसँग जान्न चाहँदा 2019मा घर निर्माण योजनाको रकम लाभार्थीहरूको खाताबाट एनइएफटी आरटिजिएस मार्फत इल्ताको खातामा जम्मा गरिसकिएको ब्याङ्क अफ बडौदा कालेबुङ शाखा प्रबन्धक नवकिशोर भारतीले स्पष्टीकरण दिएका छन्।
नहीं बना, पैसा तो चला गया लेकिन घर नहीं बना।
तो वो पैसा जो है जिससे मैं अकाउंट खुला था, अकाउंट खुलने के पश्चात जो है हमारे पास में जो है वह पैसा ट्रांसफ़र करने का जो है हमारे पास ऑलरेडी जो है अथॉरिटी है कि हमारा यह पैसा जो है वह इल्टा, इल्टा का फुल फॉर्म होता है इंडिजिनस लेप्चा ट्राइबल एसोसिएशन, इस अकाउंट में ट्रांसफ़र करने के लिए हमको कहा गया था। वो सारा जो है ऑलरेडी कन्फर्मेशन, कस्टमर का कन्फर्मेशन जो है वो हमारे पास में है। आज बहुत सारे लोगों को हमने दिखलाया भी, उसमें से कुछ पार्ट, सारे लोगों का तो नहीं, कुछ पार्ट्स का हमने दिखलाया कि इसी आधार पर जो है हम लोगों ने ट्रांसफ़र किया है। और ये सारा पैसा जो है आपको इंडिजिनस लेप्चा बोर्ड ट्राइबल एसोसिएशन के अकाउंट में गया है यहाँ से।
नाम कौन था?
ओके, इसका Signatory holders कौन है?
हाँ, इसका सिग्नेटरी दो आदमी है, एक है यूसुफ श्रमिक और दूसरा है दोर्जी टी लेप्चा। दोर्जी टी लेप्चा, यही दोनों सिग्नेटरी है। और इसी के थ्रू जो है सारा पैसा जो है उनके RTGS NEFT करने के उपरांत जो है वो सारा पैसा जो है यहाँ से ट्रांसफ़र हुआ है। वो तो ऑलरेडी दिए हमारे पास में, रिटर्न दिए हैं।
किसने?
वो जो ये आपका सिग्नेटरी है वो सिग्नेटरी ऑर्डर किया है, रिटर्न में दिया है।
क्या बोला था रिटर्न में?
रिटर्न में RTGS form है, RTGS form में साइन करके उन्होंने दिया है कि हमारे इस अमाउंट को जो है, इस अकाउंट को जो है ट्रांसफ़र कर दिया जाए। 29/7/2019 को जो है ये 1 करोड़ हुआ है। इसके बाद जो है आपको 19/8/2019 को जो है वो 10 लाख हुआ है। इसी तरह से वेरियस डेट है, उस डेट के आधार पर जो है हम लोगों ने ट्रांसफ़र किया है। हर टाइम में मैसेज नहीं मिल सकता है, ये बात हम मान सकते हैं, मैसेज एक टेक्निकल इशू है, इस तरह की बातें हो सकती है।
हाँ, अच्छा।
लेकिन हमारे पास में जो भी ट्रांजैक्शन हुआ है वो हमारा ऑन रिकॉर्ड है, हमारे पास सारे प्रूफ हैं और इस आधार पर हमने ट्रांजैक्सन किया है।
अच्छा।
आउँदो पूजाको समय कोरोना बढ्ने शङ्का भएको जनाउँदै पूजाको माहौल बिगार्न बीजेपीले राजनैतिक कार्यक्रम सम्पन्न गरेर गोर्खाहरूलाई भोटको निम्ति मात्र प्रयोग गरिरहेको हिल तृणमूल नेत्री शिखा राईले आरोप लगाएकी छन्।
बीजेपीको प्रेसिडेन्ट मिस्टर जेपी नड्डाको जुन चाहिँ सिलगढी भिजिट थियो, पोलिटिकल भिजिट, र एक्चुअली हामीले उहाँहरूले पहिल्यै अनाउन्समेन्ट गर्नुभएको थियो कि उहाँहरूको अमित शाह आउँदैछ भनेर, तर अब उनीहरूको पार्टीमा के फ्र्याक्सन चल्दैछ, उनीहरूको बिचमा के तालमेल मिलेको छैन र उसको बदली सब्सटिट्युटमा जेपी नड्डा आएको छ। उनीहरू त पोलिटिकल केही उसले आज एक्टिभिटिज केही भएन, उहाँहरूको गरेको छैन, तर पनि अब यति साह्रो उनीहरूलाई पावर पोलिटिक्सको यति हङ्गर, यो जुन चाहिँ हाम्रो स्पेसली बङ्गालमा भनौँ या हाम्रो पहाडमा पनि यो हाम्रो फेस्टिभ सिजन हो होइन, अहिले सबैजना व्यस्त छ यो चाडबाडको बेलामा। अब बङ्गालको त स्पेसली दुर्गा पूजा one of the सबभन्दा होली सबभन्दा स्पेसल एउटा वर्षमा आउने चाड हो। यो टाइममा पनि उनीहरूले यसलाई पोलिटिक्स गर्नु यति हङ्गर कि उनीहरूले अहिले पनि छोड्दैन यो सब गर्नुको लागि। विशेष गरेर अब हामीलाई त हामी गोर्खाहरूले त बहुतै हामीले बुझ्नुपर्छ कि मतलब हामीलाई बीजेपीले यति साह्रो मतलब भेडा बाख्रा जस्तो गरिसक्यो हामीलाई। खालि भोट जब आउँछ तब मात्रै हामीलाई पहाडको मान्छे उसलाई याद आउँछ, ए गोर्खाहरूको यो पोलिटिकल सल्युसन भन्दैछ, के हो पोलिटिकल सल्युसन होइन? उहाँहरूले भन्छ हामीलाई, एउटा उसको स्टेटमेन्टमा भन्छ गोर्खा हामी सेपरेट बङ्गालको सेपरेसनमा बिलिभ गर्दैन भनेर अन रेकर्ड मिडियामा आएर भनेको दिलीप घोषले, उहाँको बङ्गालको रिप्रेजेन्टेटिभले गर्दैन भनेर। फेरि राजु विष्टले सँगैमा गएर फेरि पार्लियामेन्ट, यहाँको हामी जनता त त्यसै पनि कन्फ्युज हो, के हो एक्चुअली? उहाँहरूले भन्यो ठिकै छ, पोलिटिकल सल्युसन सुनेको पनि धेरै वर्ष भयो, के हो हामीलाई बताइदिनु पर्यो। जब भोट आउँछ तब मात्रै गोर्खाल्यान्डको इस्यु, उहाँहरूलाई यो त थाहा छैन कि कुन चाहिँ पार्टी यहाँनिर रेजिस्टर्ड छ यो हाम्रो जुन चाहिँ नर्थ बङ्गालमा, त्यो पनि उनीहरूलाई थाहा छैन। अस्तिको चिठी तपाईँहरूले देख्नुभयो, त्यसमा के लेखेको छ, गोर्खा एन्ड जनमुक्ति मोर्चा लेखेको छ। भन्नुको मतलब उनीहरू यो चिजलाई लिएर सिरियस छैन।
बीजेपीको राष्ट्रिय अध्यक्ष जेडी नड्डाको सिलगढी भ्रमण अवधि गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ पन्थी मिरिक महकुमा समितिले गोर्खा जातिको भावनामाथि बीजेपीले लगातार गरिरहेको खेलवाडको तीव्र रूपमा आलोचना गर्दै बीजेपीलाई तीन तीन पटक जिताउँदा समेत आजसम्म केही गर्न नसकेकोमा दुःख व्यक्त गरेका छन्।
गोजमुमो विमल पन्थी मिरिक महकुमा समितिका अध्यक्ष सुमन राईले मिरिक प्रेस क्लबमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै भने, आखिर किन बीजेपीले गोर्खाल्यान्डबारे किन बोल्दैन, किन गोर्खा जातिलाई न्याय दिने इच्छा शक्ति जनाउँदैन भनी प्रश्न गरेका छन्।
आश्वासनकै भरमा मात्रै भनौँ न, उहाँहरूले आश्वासन दिनुभयो हामीले गर्छ, गर्छ नै बीजेपी, केन्द्र सरकारले गर्छ नै भन्ने हामीले एउटा आशा राखेको थियौँ। तर अब चाहिँ हामीले एउटा तर गर्नु सक्ने अहिले पनि गर्न न त, तर अब भोटको राजनीति खालि हामी के भोट हाल्ने उनीहरूलाई के हामी भोट हाल्ने मेसिन हो र खालि? त्यो त भएन नि त। हामी खालि उनीहरूलाई भोट हालेर जिताक जिताक गर्नुपर्ने, तर हामीलाई चाहिँ हाम्रो लागि चाहिँ केही पनि नगर्ने।
वैकल्पिक राष्ट्रिय राजमार्गको मागलाई तीव्रता दिन वैकल्पिक राजमार्ग डिमान्ड कमिटी टोलीद्वारा आगामी 22 अक्टोबरका दिन वैकल्पिक राजमार्गको स्थलगत भ्रमण गरिने भएको छ।
राष्ट्रिय राजमार्गको वर्तमान अवस्था सबैलाई नै विदितै छ। अहिले पनि घन्टौँ जाम हुने गर्दछ भने बर्खायाममा त झन् अलिकति पानी पर्यो कि बाटो बन्द हुने गर्दछ, जसले गर्दा कालेबुङ लगायत सिक्किमका मानिसहरूले धेरै दुःख भोग्नु परिरहेको छ। सो राजमार्गको अर्को विकल्प हुनुपर्छ भनेर गत केही दिन अघि वैकल्पिक राजमार्ग डिमान्ड कमिटी गठन गरिएको थियो, जसको सभा आज सम्पन्न गरिएको जानकारी संयोजक सन्दीप जैनले दिएका छन्। आजको सभामा राष्ट्रिय राजमार्गको विकल्पको रूपमा थुप्रै विकल्पमाथि चर्चा गरिएको अनि तीमध्ये एक रेलीपारा सिङ्जी समथार हुँदै सुरुकबाट पन्बू भएर कालीझोडा पुग्ने बाटो जो हाल चलिरहेको छ, जसलाई चौडादार गरिए राजमार्गको विकल्प हुन सक्ने चर्चा गरी आउँदो 22 अक्टोबरको दिन डिमान्ड कमिटीका सदस्यहरूले उक्त मार्गको स्थलगत भ्रमण गर्ने निर्णय लिएको सन्दीप जैनले बताएका छन्। डिमान्ड कमिटीले सबै विकल्पको स्थलगत भ्रमण गरी सरकारलाई कुन विकल्प सही छ र छिटो चालु गर्न सकिन्छ सो रिपोर्ट सहित माग गर्ने भएको उनले थप बताएका छन्।
फर्स्ट रुट जुन चाहिँ हामीले प्रपोज गर्दैछौँ, कालिम्पोङदेखि पाला, खानी, सिन्जी, समेलगुङ हुँदै जुन पन्बू हुँदै जुन कालीझोडा निस्किने जुन बाटो हामीले प्रपोज गर्दैछौँ, त्यसको एउटा रेकी गर्ने हामीले एउटा आज प्रपोजल गरेको छौँ। र 22 तारिक, यही 22 तारिक हामी कतिवटा गाडी लिएर हामी यो रेकीमा जानेछौँ र गएर यो फिजिबिलिटी रिपोर्ट एउटा बनाउने हामीसँग यहाँ दाजु हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, उहाँले एउटा फिजिबिलिटी रिपोर्ट जस्तो एउटा सानो प्रपोजल जस्तो बनाएर हामीले त्यो पछाडि यो प्रपोजल गभर्मेन्टको अगाडि, भेरियस गभर्मेन्ट्स, यो स्टेट गभर्मेन्ट मात्रै होइन, स्टेट गभर्मेन्ट, जिटिएदेखि लिएर सेन्ट्रल गभर्मेन्ट, अरू जति एजेन्सिज छ, हामीले आफ्नो डिमान्ड चाहिँ उहाँहरूलाई चिठी लिएर दिएर यो प्रपोजल चाहिँ हामीले बुझाउने। र साथसाथै हाम्रो के डिस्कसन भयो भन्दा चाहिँ अर्को जुन चाहिँ हाइवे एउटा हामीले प्रपोज गर्दैथ्यौँ कम्सीको थ्रुबाट सेप्टार निस्किने, त्यसको प्रपोजल पनि हामीले राखेका छौँ कि एउटा रेकी गर्ने, तर त्यो चाहिँ अहिले होइन, यो दसैँ र तिहारको बिचमा हामीले हिँडेरै त्यो रेकी गर्ने र त्यो पनि बनाएर प्रपोजल जब हाम्रो कङ्क्रिट आउँछ हाम्रोमा, त्यति बेला चाहिँ हामीले दुइटै प्रपोजल चाहिँ हामीले गभर्मेन्टको अगाडि, गभर्मेन्टको एजेन्सिजको अगाडि चाहिँ हामीले प्लेस गर्ने निर्णय चाहिँ लिएको छौँ। र म कालिम्पोङको भेरियस एनजिओजलाई म के रिक्वेस्ट गर्न चाहन्छु भन्दा 22 तारिकको दिन यदि तपाईँहरू भ्याउनुहुन्छ भने, ठुलो गाडी तपाईँकोमा छ भने चाहिँ तपाईँहरू you are most welcome, हामीलाई जोइन गर्नु सक्नुहुन्छ। हामीले मेन रोडभन्दा पनि खानीडाँडाबाट बिहान 8 बजी हामी हिँड्ने कोसिस गर्दैछौँ।
यसरी नै उक्त वैकल्पिक मार्गको बारेमा कमल शर्माले थप जानकारी दिँदै सो विकल्प अहिलेको निम्ति सही हुने, गाडीहरू अहिले पनि चलिरहेको, केवल बाटो चौडादार बनाउन पर्ने बताएका छन्।
प्रथम त यो के हो भन्दाखेरि कालिम्पोङदेखि 12 माइल अल्बर्ट भिल्ला, अल्बर्ट भिल्लाबाट ओह्रालो हामी जब जान्छौँ, पुदुङहरू हुँदै रेली पुग्छौँ, रेलीबाट अगाडि पाला पुग्छौँ, पालाबाट उकालो लागेर हामी खानी डाँडा पुग्छौँ। खानी डाँडाबाट हामी सोझै पारिपट्टि समालबुङ हुँदै सिन्जी शुक्रबारे बजारबाट हामी समथारतर्फ लाग्छौँ भने समथार अगाडि पुग्नुभन्दा पहिला मन्दिर खोला, चारखोलको फेदीमा जो मन्दिर खोला हामी पाउँछौँ र मन्दिर खोलादेखि अगाडि हामी समथार पुग्छौँ। समथारबाट हामी फेरि याङमाकुम ग्राम पञ्चायत पक्रिएर हामी पन्बू डाँडा पुग्छौँ। पन्बूबाट हामी सोझै ओह्रालो लागेर हामी जरायाटार भन्ने एउटा सानो गाउँ छ, त्यसको छेउछेउ भएर हामी तल कालीझोडा निस्किन्छौँ। र यो एकदमै आउने दिनहरूमा यो चिज, यो जुन हामीले हेरिरहेका छौँ त्यो बाटो सायदै यो राष्ट्रिय राजमार्ग 10 को विकल्पको रूपमा एउटा मजबुत बाटो बनिन सक्छ भनेर हामीले आशा साँचेको छौँ र यसको लागि हामी लागि परेका छौँ।
हजुर, यसको डिस्टेन्स चाहिँ के निकै बेसी नै घुमाउरो पर्छ कि के छ?
अब यसको डिस्टेन्स जुन कालिम्पोङबाट अहिले जुन एक्जिस्टिङ रोड छ कि हामीले 27 माइल भएर हामी जुन अगाडि जान्छौँ त्यो रोडभन्दा केवल 11-12 किलोमिटर मात्रै अहिले यो रोड बेसी पर्छ। तर यो रोडको कस्तो हो भनेदेखि जुन प्रकारले हामी यो पन्बूको रोड भएर जान्छौँ त्यसमा कहीँ पनि पहिरो क्षेत्रहरू नपरेकोले गर्दा, फरेस्टको एरियाहरू नपरेकोले गर्दा अनि जति पनि हामी जमिनहरू ल्यान्ड एक्विजिसन पनि सजिलो भएको कारणले गर्दाखेरि त्यो जुन 11-12 किलोमिटरको जुन डिस्टेन्स हामीलाई बेसी परे तापनि भोलिको दिनमा हामीले एउटा सुगम बाटो पाएको कारणले गर्दाखेरि हामीलाई न त ट्राफिकको झमेला, न त पहिरो, बर्खा मास कुनै पनि समय हामीलाई रोकिनु नपर्ने र सजिलोसँगले पुग्नु पर्ने हुँदाखेरि त्यो जुन 11-12 किलोमिटरको त्यो तलमाथि जुन छ त्यसलाई पनि सायद कभर हुन्छ भनेर हामीले सोचेका छौँ।
यसरी डिमान्ड कमिटीले अर्को विकल्पको रूपमा बमबस्ती हुँदै कम्सी भएर जाने बाटो पनि सोचेको रोशन मुखियाले बताएका छन् भने तकनिकी रूपमा सो विकल्पहरू सही हुने अनि अहिले सिङ्जी समथार भएर जाने विकल्प अझै राम्रो हुने, तर उक्त बाटोको अवस्था के कस्तो छ, के गर्नुपर्छ सो हेर्नुपर्ने अनि यसको निम्ति आफूहरू 22 अक्टोबरको दिन फिल्डमा जाने प्रवीण तुलाधरले बताएका छन्।
कम्सीसम्म लास्ट अहिले बाटो खनेको जहाँ एन्डसम्म चाहिँ त्यहाँ गाडी जाँदैछ, त्यहाँदेखि उता चाहिँ सायद 5-6 किलोमिटर छ जुन चाहिँ सेप्टा निस्किनु लागि, ड्याम सेप्टा निस्किनु लागि चाहिँ 5-6 किलोमिटर छ। त्यो कुरोहरू चाहिँ हामी अब दसैँ पछाडि या भन्ने साथीहरू यहाँ हामी कमिटीहरूले भनेको छौँ, हामी कस्तो पाराले चाहिँ यिनीहरू गरेर एकताल सर्वे गरेर अब कस्तो पाराले कहाँनिर बुझाउनु पर्ने भन्ने कुरोहरू हुनु चाहिँ यो चाहिँ एकदम सर्ट भनेको चाहिँ अल्टरनेटिभ भनेको कुरोहरू चाहिँ, किनभने आज हामीलाई बिमारीहरू कालेबुङबाट जानु पऱ्यो भने हामी छिटोभन्दा टाइममा पुऱ्याउनु चाहिँ हामीले नि पाओस् भन्छ, हामी चालक भएर हामीले पनि टाइममा चाहिँ पुऱ्याउनु सकौँ भनेर त्यो कुरोहरू चाहिँ यो कम्सीको बाटोले भन्दा धेरै नजिक, तपाईँलाई कम्ती पनि आधा घन्टा एक घन्टाको डिफ्रेन्स पर्छ त्यहाँनिर छिटो निस्किनुको लागि।
धेरैजनाको ओपिनियन छ यो जुन हाइडल पावर जुन ड्याम्सहरू छ दुईटा, 27 माइल र कालीझोडामा, त्यो भएको कारणले चाहिँ अब बाटोको स्थिति चाहिँ जहिले जहिले बिग्रिरहेको, अलिकति त्यो पानी भित्रभित्र गएर चाहिँ खेल्छौ, अब त्यो अलिकति जियोलोजीको कुराहरू छ। मलाई चाहिँ त्यसमा चाहिँ त्यति उयो चाहिँ लाग्दैन अब आम मान्छेले भनेको जस्तो है। तर हामीले मनसुनमा जुन खालके जुन ब्याक कटिङ भएर ब्रडनिङ भएर जुन खालके बाटो चाहिँ जहिले जहिले ब्लक हुने या कोही जग्गामा अब फर्मेसनै चुडेर जाने, त्यो चाहिँ अब ड्याम भए तापनि नभए तापनि त्यो हिल्समा हामीले सामना गर्नै पर्ने प्रब्लम हो। अब यो ट्राफिक लोडको कुरा आउँछ, सिक्किमको त्यत्रो एउटा होल स्टेटलाई सस्टेन गरिरहेको छ हाइवे, एकछिनको लागि जाम हुँदाखेरि कस्तो प्रब्लम हुन्छ है, न मान्छे यता जानु न उता जानु। र अब यही मेन चाहिँ अब बिमारी मान्छे हामी लिएर जान्छौँ भने यहाँदेखि अब एउटा लाइफ सपोर्ट सिस्टममा अक्सिजन दिएर कुदाउँदै गरेको बिमारीहरूलाई सिलगढीमा हामीले 2 घन्टा 1.5 घन्टामा पुऱ्याउनु पर्ने जग्गामा चाहिँ हामीले त्यो गाडीलाई घुमाएर दार्जिलिङतर्फ लागेर खरसाङ भएर फेरि झर्दाखेरि 3-4 घन्टामा हामी एउटा बिमारीलाई लाँदा लाँदै कतिवटा यस्तो दुःखद घटना पनि भइसकेको छ, जहाँ बिमारीले लास्ट उसको सास गुमाउनु परेको छ होइन। र गर्दाखेरि के छ भने हामीलाई अब because Kalimpong अहिले एउटा स्टेटस पनि बढ्यो, डिस्ट्रिक्ट हेडक्वार्टर्स भयो। पहिला त दार्जिलिङ डिस्ट्रिक्ट हेडक्वार्टर्स भएको कारणले त्यति उयो थिएन होला सायद, तर अब हामी अब मेन सिटी सेन्टर सिलगढी भयो, अब अहिले भन्नु पऱ्यो भने हामी बङ्गालमै छौँ र गर्दाखेरि कलकत्तासँग पनि हामी कति नजिक हुन्छौँ, एयरपोर्ट कति नजिक हुन्छौँ, यो सबै हाम्रो लागि मायना लाग्छ है। र अल्टरनेटिभ हाइवे छ भने हामीलाई यो सबै प्रब्लम पनि हुँदैन। अर्को कुरो हाम्रै मान्छेहरू जो अब यो प्रपोज हाइवे चाहिँ एउटा बस्ती गाउँ र एकदम रुरल एरिया त्यसको बिचबाट हामीले प्रपोज गरिरहेको छौँ। एक्जिस्टिङ फेसिलिटी दुईवटा कुरा छ, एउटा चाहिँ एक्जिस्टिङ फेसिलिटीलाई चाहिँ वाइडन गरेर हुन्छ, त्यसमा अब ल्यान्ड एक्विजिसनको प्रब्लम्सहरू केही छैन है। अब हामीले हेर्नुपर्ने चाहिँ के छ भने टेक्निकल फिजिबिलिटी चाहिँ अब जियोलोजिकली स्टेबल छ छैन, कतिवटा जग्गामा ग्रेडहरू इम्प्रुभ गराउनु पर्ने हो, त्यस्तो कुरोहरूको लागि चाहिँ हामी एउटा सर्वे गर्नुको लागि हामी जमर्को गरिरहेको छौँ। र अर्को अब प्रपोजल चाहिँ अब कम्सीबाट जुन कम्सी जुन फरेस्ट भिलेज छ त्यहाँसम्म दुई तिनवटा कालिम्पोङ टाउनबाट दुई तिनवटा बाटो खनिसकेको छ। कम्सीबाट तल रेलीको हामी गर्दी झर्नुको लागि मेरो एस्टिमेटमा 5-7 किलोमिटरको डिस्टेन्स होला। त्यहाँबाट भयो भने हामीले अब नर्मली पनि यो ल्यान्डस्लाइडको बेलामा मात्रै पनि होइन, नर्मल टाइम्समा पनि हामीले त्यो बाटोको उपलब्धि लिन सक्छौँ। सबै कुरोको लागि एउटा इकोनोमिक रिजन्स छ, सबै कुरोको लागि हामीलाई एकदमै राम्रो कुरो त्यो प्रपोजल छ र त्यो पनि एउटा कोजेन्ट प्रपोजल हो। इनफ्याक्ट हामीलाई भयो भने यो गाउँ बस्ती छुने बाटोहरू जुन हेरिरहेको छौँ त्यो वाइडनिङ हुनु एकदम जरुरी छ। खानीको त्यो खोजमा अलिकति मैले देखेको छु, because म त हिँडिरहेको जग्गा हो र त्यहाँ कतिको स्टिप छ, कतिको के अरे ल्यान्डस्लाइडको प्रब्लमहरू छ, यो सबै हेरेर चाहिँ सरकारले हामीलाई यो सुविधाहरू चाहिँ दिनुपर्छ र टाइमली हामीले यो डिमान्ड गर्नुपर्छ भन्ने लिएर चाहिँ हाम्रो भाइ सन्दीप जैनले जो प्रपोजल राख्नु भएको थियो त्यो बापत हामी सबै यसरी जोडिएर चाहिँ यो जमर्को गरिरहेका छौँ।
आजको सभामा उदय कुमाई, सोनाम भुटिया, नरेन्द्र तामाङ, आनन्द लखोटिया, सोनाम छोङ्बे भुटिया, सञ्जय मिस्त्री, भीम भुजेल, विकास पाण्डेको उपस्थिति रहेको थियो।
हिमालय आत्मनिर्भर उद्योगको आयोजनामा स्थानीय उत्पादकहरूलाई लिएर भोकल फर लोकल नाराका साथ केही खाद्य सामग्री सार्वजनिक गरिएको छ।
भोकल फर लोकल नारालाई सार्थक बनाउन हेतु स्थानीय मानिसहरूलाई उद्योग वाणिज्य गर्न प्रोत्साहन गराउने उद्देश्य लिएर हिमालयन आत्मनिर्भर उद्योग कालेबुङद्वारा विभिन्न उत्पादकको सार्वजनिकरण गर्न जगन्नाथ भवनमा कार्यक्रम सम्पन्न गरिएको थियो। कार्यक्रममा नगरपालिका उपाध्यक्ष भीम अग्रवाल, समाजसेवी लोकनाथ अग्रवाल, हिमालय योग संस्थानका महेश गुप्ता, समीर घोष, भारतीय किसान सङ्घका प्रान्त प्रमुख भानु थापा, सुरेश बन्सल, आनन्द गर्ग, आशा थापा आदि रहेका थिए। देवीधारा स्वनिर्भर दलद्वारा उत्पादन गरिएको अचारको बिक्री केन्द्र बजारमा राखिएको छ। यी सबै विषय भारतीय किसान सङ्घका भानु थापाले थप जानकारी दिएका छन्।
र विशेष आज जुन हिमालय आत्मनिर्भर उद्योगको कार्यक्रम भइरहेछ, यो चाहिँ के भन्दा भारतीय किसान सङ्घको पनि लक्ष्य र उद्देश्य गाउँ गाउँको मान्छे चाहिँ आत्मनिर्भर बनियोस्, विशेष त किसान परिवार। र यसैको निम्ति आज देवीधारा स्वयं निर्भर दल जो जोरधारा नजिक छ, त्यो ग्रुपसँग, त्यो समूहसँग बसेर एउटा रेजुलेसन उहाँहरूले पास गर्यो कि उहाँहरूको महिलाले पनि केही सामान उत्पादन गरेर बेचोस्। अब बेच्नु जाने कहाँ? हामी त ठिक छ, टेक्नोलोजी हामी दिने, ट्रेनिङसम्म हामी गराइदिने, तर सामान कसले बेच्ने? यसको निम्ति हामी विगत 2-3 महिनादेखि बजारको केही व्यापारीसँग बात गर्दा गर्दा भर्खर एटिसी लुगा दोकानको जो पप्पुजी उहाँले फाइनल गर्यो, दाजु तपाईँहरूको दिदीबहिनीलाई भन्नुहोस् प्रोडक्ट गरोस्, मार्केटिङको व्यवस्था म गराइदिन्छु। त्यसो गर्दा चाहिँ के हुन्छ, बस्तीको मान्छे पनि दुई पैसा कमाओस्, उहाँहरूको कमाइ बढ्छ भने बजार पनि अलिक रमाइलो हुन्छ। यही उद्देश्य लिएर आज हामीले पनि देवीधारा स्वयं निर्भर दललाई यहाँ समक्ष ल्याउन सक्यौँ। र आज जुन प्रोडक्टको विमोचन भयो, आशा गर्छु भविष्यमा यो अझै फस्टेर जाओस्। यस्तै कार्यक्रम, यस्तै कुरोहरू विभिन्न क्षेत्रका विभिन्न गाउँका किसानले पनि सिकोस्, किनभने देवीधाराले मात्रै यो प्रोडक्ट गरेर भ्याउँदैन, यो चाहिँ मलाई पूर्ण विश्वास छ। यही उद्देश्यले आजको यो प्रोग्राम गरेको। अहिले हामीले सुरु गऱ्यौँ 5-6 वटा जो आइटम छ, डल्ले, तामा, रुख टमाटर, अदुवा र यो सँगसँगै केही अरू जो सामान छ जस्तो मुलीहरूको, अब तिहार आउने त्यो मिक्स अचार, यो त भएको 5 किसिम। त्यो सँगसँगै केही कुचो पनि गाउँमा बाँधोस्, बाँधेको कुचो चाहिँ बजारमा आओस्। र केही दिन अगाडि मैले 200-300 कुचो पनि यहाँ केही दोकानलाई बेचेँ, केही कुचो सिलगढी पठाएँ र उहाँहरूको रेस्पोन्स पनि राम्रो छ। तर मेरो चाहिँ भन्नु कुरो के छ भने जुन स्याम्पल पास हुन्छ पछि त्यही स्याम्पल दिने चाहिँ किसानले काम गरोस्, त्यो भयो। त्यहाँबाट जहाँ जहाँ चाहिँ एकदम रिमोट एरिया छ, जहाँ गाईले हरियो घाँस खान्छ, त्यो घिउ पनि बजार आओस्। यो सँगसँगै हर्दी छ, फापर छ, कोदोको पिठो छ, जे जे प्रोडक्ट छ, जे चिज राम्रो छ त्यो चाहिँ हामी आज यहाँ पनि ल्याएको छौँ, यो चाहिँ हामी परिचय गराउँदैछौँ।
त्यस्तै सेल्फ हेल्प ग्रुपले लोन छ भने आफ्टर दसैँ या आफ्टर दिवाली मसँग कन्ट्याक्ट गर्नुहोस् है, तपाईँले लोन पाउनुहुन्छ। यो जुन सेल्फ हेल्प ग्रुपमा तपाईँले आफ्नो आफ्नो प्रडक्ट आफ्नो आफ्नो के गर्नुहुन्छ, त्यसको आधारमा गभर्मेन्टले निकै नै फेसिलिटी दिएको छ यसको लागि। धेरैजना सेल्फ हेल्प ग्रुपले के गर्छ भने, माइन्ड नगर्नुहोस्, मैले दिएको सेल्फ हेल्प ग्रुप खोल्छ, लोन लिन्छ, 5 जनाले ग्रुप बनाउँछ, पैसा आपसमा बाँड्छ, पछाडि त्यो पैसा कसले तिर्ने नतिर्ने, त्यो एकपल्ट 20-30 हजार रुपियाँ कमाउँछ। तर होइन, यसरी हामीले त्यो पैसालाई युज गरेर काम गऱ्यो भने हाम्रो बेकारी पनि खराब हुन्छ। किन उहाँ त कति वर्षदेखि एक्सपिरियन्स छ अर्ग्यानिकमा। त्यो चिजलाई हामीले ध्यानमा राखेर खालि क्वालिटी चिज किनेर भएन नि, कहाँ बनिन्छ र कुन हिसाबले बनिन्छ, कसले बनाउँछ। यसमा म जुन सामान हालेको छु मलाई थाहा छ, एकदम सबै प्योर, तेलदेखि लिएर मसालादेखि लिएर तपाईँहरूले सायद कसैले बनाउनु भएको होला, एकदमै सफा छ यो चिज। र आउने दिनमा हाम्रो कालिम्पोङलाई आत्मनिर्भर बनाउँ, अझै कति प्रडक्टहरू हामी खोलौँ बिस्तारै बिस्तारै। त्यसको लागि म पनि तपाईँहरूसँग साथमै छु। मेरोबाट जति हेल्प पायो भने म तपाईँको लागि तयारी छु। र सेल्फ हेल्प ग्रुपले चाहिँ लोन चाह्यो भने चाहिँ पछाडि मसँग कन्ट्याक्ट गर्नुहोस् ल।
खरसाङको तीनधारेमा कवि अनिल ब्राह्मण विद्रोहीको पहिलो कविता संग्रह विद्रोहीहरूको विद्रोहहरू नामक कविता संग्रहको लोकार्पण गरिएको छ।
साहित्य कला संस्थान तीनधारेको आयोजनामा तीनधारेको महात्मा गान्धी हलमा सम्पन्न कार्यक्रममा उक्त कविता कृतिको लोकार्पण गरिएको छ। साहित्य कला संस्थानको अध्यक्ष रञ्जकुमार रसाइलीको अध्यक्षतामा साथै प्राध्यापक डाक्टर अमिर ठटालको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा कवि अनिलको कविता सङ्ग्रहको लोकार्पण गरिएको हो। उक्त कृतिक्रमले सभाध्यक्ष रञ्जन कुमार रसाइली, प्रमुख अतिथि प्राध्यापक डाक्टर अमिर ठटाल, वरिष्ठ नागरिक कल्याण सङ्गठनको सचिव पूर्ण मास्के, देवराज पराजुली, तीनधारेका स्रष्टाहरू कृष्णराज छेत्री, युवराज सुन्दास, मिलन प्रधान, तीनधारे पुलिस आउटपोस्टका बडाबाबु सागर प्रधान एवं कवि अनिल ब्राह्मणको बाहुलीबाट लोकार्पण गरिएको हो। कार्यक्रममा कविहरू मिलन प्रधान, महेश छेत्रीले कविता, दीपशिखा लामाले लघुकथा पठन गरे भने गायक राकेश लामा र सतीश राईले गीत प्रस्तुत गरेका थिए। कार्यक्रममा कवि अनिल ब्राह्मणको जीवनी उत्तम शर्माले राखेका थिए भने कविता कृति विद्रोहीको विद्रोहहरू माथि स्रष्टा सुकुमार बराइलीले समीक्षात्मक टिप्पणी राखेका थिए। कार्यक्रममा प्रमुख अतिथि डाक्टर अमिर ठटालले कवि अनिलले समाजमा देखेका विसङ्गतिहरू र अन्यायका कुराहरूलाई देखेर भण्डाफोर गर्ने प्रयास गरेका छन्, किनभने जुन क्षेत्रमा समस्या देख्छन् कविले त्यसको समाधान होस् भन्ने कविता चाहन्छन् भनी बताएका छन्। कार्यक्रममा कवि अनिल ब्राह्मणले आफ्नो पहिलो कविता कृति प्रकाशनको लागि सहयोग गर्ने र प्रोत्साहन गर्ने सबैप्रति आभार प्रकट गरेका छन्।
पहाडमा पञ्चायत चुनावको मागलाई सशक्त बनाउन आज सोनादामा Panchayat Election and Village Development Ad hoc Committee गठन गरिएको विमल थापाले पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्।
Adopted Committee for the Panchayat Election and Village Welfare Development भनेर एउटा पञ्चायत कमिटी हामीले यहाँ जस्तै पञ्चायत इलेक्सन कमिटी चाहिँ हामीले गठन गऱ्यौँ र त्यसको जति पनि हाम्रो डेजिग्नेसनहरू छ, प्रेसिडेन्ट, सेक्रेटरी, हामी सबैलाई पनि सबै हामीले निश्चित पनि गरेर होइन। र त्यही अब भोलिको दिनमा यो कमिटीद्वारा चाहिँ हामीले कसरी चाहिँ अब भोलिको दिनमा कसरी पञ्चायत इलेक्सन हुनुपर्छ र कसरी को कोलाई हामीले अब कन्सर्न डिपार्टमेन्टहरूलाई हामीले कसरी फरवर्ड अब एप्लिकेसनहरू फरवर्ड गर्छौँ होइन, त्यही बारेमा चाहिँ सल्लाह भएर एउटा कमिटी फर्म भयो अनि कमिटीको थ्रुबाट चाहिँ हामी सबै काम गर्नेछौँ अगाडि चाहिँ अब। तर पञ्चायत इलेक्सन चाहिँ जरुरी नै छ है, किन भन्दाखेरि अब भारतको संविधानले पास गरेको इन्स्टिट्युट हो एउटा यो होइन, जो 22 सेड्युलमा पर्छ हाम्रो होइन। त्यो हरेक इन्डियाको हरेक डिस्ट्रिक्टमा भयो, हरेक जग्गामा भयो पञ्चायती राज छँदैछ। र दार्जिलिङमा पनि, दार्जिलिङ पनि एउटा as part of the India नै हो नि त। र दार्जिलिङमा पनि हाम्रो डिस्ट्रिक्ट छ, दार्जिलिङमा पनि हाम्रो डिस्ट्रिक्टमा 134वटा पञ्चायत छ, जसमा चाहिँ 22वटा मात्रै एक्टिभ छ, जसले पञ्चायती एउटा फेसिलिटी, पञ्चायतको फेसिलिटीहरू गेन गरिरहेको छ। वेरएज हामी त्यहाँ 112वटा पञ्चायत छ जहाँ चाहिँ पञ्चायती राज छैन। हामीले कुनै बाहिरको कुरा मागेको छैनौँ, हामीले कुनै अनकन्स्टिट्युसनल कुरा त मागेको छैनौँ। पञ्चायत त विदिन this constitution नै छ इन्डियाको, जो हुनुपर्छ, जो चाहिँ हामी दार्जिलिङको 112 पञ्चायत चाहिँ वञ्चित छौँ यो बारेमा होइन। र हामीले एकर्डिङ टु कन्स्टिट्युसन नै हामीलाई चाहिँ पञ्चायती इलेक्सन हुनु चाहिँ दार्जिलिङमा जरुरी नै छ।
कोरोना महामारीको कारण बितेको 8 महिनासम्म बन्द अवस्थामा रहेको नौका विहार आजदेखि मिरिक झिलमा पुनः सञ्चालनमा आएको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ पर्यटन विभागले आजदेखि प्रख्यात मिरिक झिलमा बोटको सञ्चालन भएपछि पर्यटकहरूमा खुसीको लहर दौडिरहेको छ।
मिरिकबाट दीपमिलन प्रधानको रिपोर्ट। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। खरसाङको गिताङ्गेमा फुटबल खेलेर फर्किएको फुटबल टिम चढेको पिकअप कोठी डाँडामा दुर्घटनाग्रस्त। दुर्घटनामा परी 3 जनाको गयो ज्यान, 2 जना बने गम्भीर घाइते। लेप्चा विकास बोर्डद्वारा घर निर्माण गर्न दिएको रकम लाभार्थीले नपाएको गुनासो। रकम इल्टाको खातामा जम्मा गरिएको बैंक अफ बडोदा शाखा प्रबन्धकको स्पष्टीकरण। बीजेपीले गोर्खाहरूलाई भोटको राजनीति मात्र गरिरहेको टीएमसी नेत्री शिखा राईको आरोप। वैकल्पिक राष्ट्रिय राजमार्गको मागलाई तीव्रता दिन वैकल्पिक राजमार्ग डिमान्ड कमिटी टोलीद्वारा गरिने स्थलगत भ्रमण। हिमालय आत्मनिर्भर उद्योगद्वारा भोकल फर लोकल नाराका साथ स्थानीय उत्पादन सुरु। हवस् दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।
मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो Sachin Medical, DS Gurung Road near Axis Bank, Kalimpong. यहाँ तपाईँले पाउनुहुनेछ Sugar cosmetic, Biotique herbal product, colourless cosmetic, Lakme, VLCC, Pond's, Lotus, Johnson's Baby, Himalaya Baby आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईँले यहाँ chair comfort, adult diaper, Hicks कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 03552255047। Anuj Hardware and Electricals, Kalimpong 10 Mile Rishi Road near Bank of Baroda. यहाँ तपाईँले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
ह्युन्डाई लिएर आएको छ ह्युन्डाई भेन्यू। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लुलिङ्क टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको unlimited kilometer warranty, low maintenance अनि best fuel efficiency. Starting ex showroom price 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया Hyundai, exclusive Hyundai showroom, Sevoke Road, Siliguri, अनि घर लानुहोस् तपाईँको मनपर्ने Hyundai car.
Thank you for calling Tech Hill. My name is Rachel. How may I assist you? Sure. May I please have your last name? Thank you, sir. And your ID number would be? Thank you very much.
Welcome to Tech Hill, a call center in our very own Kalimpong.
तपाईहरूको निम्ति सुनौलो अवसर।
हजुरको घर आँगनमै प्रथमचोटि पाउनुहुनेछ घरेलु सामग्रीहरू, त्यो पनि उचित मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। यहाँ तपाईँले पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तो स्याम्पू, क्रिम अनि क्लिनिङ प्रोडक्ट्स धेरै सही मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिसले लिएको छ free home delivery offer. Order गर्नुहोस् हाम्रो एन्ड्रोइड एप अथवा वाट्सएप नम्बरमा, अनि हामी ती सामानहरू तपाईँको घर आँगनमा निशुल्क पुर्याउनेछौँ। ग्राहकहरूको सुविधाको लागि अनलाइन पेमेन्ट अनि क्यास अन डेलिभरी अप्सन पनि एभाइलेबल छ। सामानहरूको मूल्य अनि अर्डर गर्नको निम्ति डाउनलोड गर्नुहोस् हाम्रो बजार एप अथवा लगइन गर्नुहोस् www.hamrobazaar.in। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8670106616।
Medcare Skin Clinic, 9th Mile, Trimurti Complex, below Dream Theatre, Kalimpong. अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेडकेयर। यहाँ स्किन स्पेसलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेडकेयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँहरूले पाउनुहुनेछ। सधैँ सम्झनुहोस्, Medcare Skin Clinic, 9th Mile, Trimurti Complex, below Dream Theatre, Kalimpong. यहाँ हरेक दिन डाक्टर एसके बासु, स्किन स्पेसलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759।
ILNFS Chitrabhanu Kalimpong अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै assistant electrician class 8 pass, customer care class 10 pass, dairy farming अनि क्वालिटी सिड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS Chitrabhanu र दिशा सेन्टरमा सम्पर्क गरी यी कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर, जहाँ assistant electrician, customer care, dairy farming आदिका लागि सम्पर्क नम्बर 9733162115। Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्। संसार चिहाउने आँखा नै हो।
मा भवानी Glass, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एलुमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एलुमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735।
Caliber Optical, opposite Dr. Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईँहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Menti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255 888.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 0355225628 5।